मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वटामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ?
24को कुरा गर।
न्यु रोड कहाँ पर्छ? न्यु रोडको भूगोल कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
होइन, 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको न्यु रोड कहाँ पर्छ?
होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र वडा नम्बर 32 का वडाध्यक्ष चिनकाजी महर्जनबीच चर्काचर्की भएको छ। शुक्रबार बसेको कार्यपालिका बैठकमा मेयर शाह र वडाध्यक्षबीच चर्काचर्की भएको हो। बैठकको सुरुमै वडाध्यक्ष महर्जनले बैठकको विषयवस्तुमा प्रवेश गर्नुअघि समय लिएर आफ्नो कुरा राख्दै बिहिबार वडा कार्यालयबाट नगर प्रहरीले सम्पूर्ण कागजात किन उठाएर लगेको हो भन्दै प्रश्न गरेका थिए। आफू वडा कार्यालयमा नहुँदा बिना जानकारी नगर प्रहरीले 6-7 बोरा फाइल लिएर किन गयो भन्दै उनले आफ्नो वडामा मात्रै हो कि अन्य वडाबाट पनि फाइल उठाइएको हो भन्दै प्रश्न गरे। अध्ययन गर्न मन छ भने खाजा खुवाएर चकटी ओछ्याएर फाइल अध्ययन गराउँछौँ, तर तरकारी जसरी फाइल कोचेर लगेको यो कुन आशय हो, यसको जवाफ चाहिन्छ भन्दै महर्जन झोकिए। कसको आदेशमा यस्तो भएको र किन भएको भन्दै जङ्गिएका उनले यो डकैतीको शैलीमा के गर्न खोजिएको हो मेयर भन्दै शाहमाथि औँला उठाए।
हाम्रो चाहिँ वडाको चाहिँ कुनै पनि भौतिक सम्पत्ति चाहिँ सुरक्षित भयो भने हामीले गुहार्ने नगर प्रहरी, अनि नगर प्रहरीले चाहिँ वडाको सम्पत्ति यसरी लाने हो, हाम्रो वडावासीहरूको सम्पत्ति यसरी लाने हो, के तरिका हो? यसले चाहिँ हाम्रो संस्थाको चाहिँ इज्जत कहाँ पुर्याउँछ? को हो हाम्रो चाहिँ वित्तको हाकिम को हो यहाँ? उहाँको के जवाब छ सुनौँ न। कसको आदेशमा उहाँले काम गर्नुभयो? होइन, यो गर्न पाइन्छ कि पाइँदैन? यो हाम्रो कार्य गर्ने काम गर्ने शैली यस्तो हो। निवेदन हालेको भए के लुकाउँथ्यौँ होला? निवेदन हालेर चाहिँ फाइल बुझेर लग्यो भए के समस्या हुन्थ्यो होला?
जवाफमा प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले घर बहाल कर सम्बन्धी फाइल हेर्न त्यसो गरेको जवाफ दिए। महानगरमा बुझाउने विवरण र आन्तरिक राजस्व कार्यालयमा बुझाउने विवरण फरक पाइएकोले आन्तरिक राजस्व विभागको सहकार्यमा गर्न लागि परियारले जवाफ दिएका थिए। 22 नम्बर वडामा मात्रै नभएर अन्य वडामा पनि सुरु गर्ने उनको जवाफ थियो।
हिजो जुन हामीले फाइलहरू लिएका छौँ त्यो घरबहाल कर सम्बन्धी अध्ययनको लागि राजस्व विभागबाट केही फरक फाइलहरूमा चाहिँ जुन हामीलाई बुझाउने विवरण र आन्तरिक राजस्व विभागलाई बुझाउने विवरणमा केही फरक देखिएकोले यो 22 नम्बरमा मात्रै नभएर अरू वडाहरूमा पनि यसको सुरुवात हुन्छ। हामीले गरिराखेकै छौँ, अध्ययन गरिराखेका छौँ।
त्यसपछि फेरि न्यु रोडको फुटपाथ विस्तारको कुरा महर्जनले उठाएपछि सुरु भएको थियो मेयर बालेनसँग टकराव। देशकै पपुलर ल्यान्डमा सडक बनाउने कुरा मैले पत्रिकामा पढेर थाहा पाउनु पर्ने हो भन्दै वडा अध्यक्ष महर्जन जङ्गिएपछि मेयर शाह आफै प्रतिवादमा उत्रिएका थिए। मेयर शाहले प्रतिवाद गर्दै तपाईँको वडामा होइन, 24 नम्बर वडामा सडक पेटी विस्तार गर्न लागि हो, तपाईँलाई के को चिन्ता भनेपछि केही बेर माहौल बिग्रिएको थियो।
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24मा मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24मा मात्रै गर्नु खोज्नु भएको
हो।
यसैबीच मेयर बालेनले न्यु रोडको सडक विस्तारको काममा सडक विभागले काटेको पत्र गैर कानुनी भएको भन्दै कारबाही प्रक्रियामा जाने कार्यपालिका बैठकमा धारणा राखेका थिए। सडक विभागले गरेको काम गैर कानुनी भएको भन्दै उनले कारबाहीको चेतावनी नै दिएका छन्। उक्त क्षेत्र सडक विभागको कार्यक्षेत्रभित्र नपर्ने पनि बालेनको दाबी थियो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ।
लड्यो त्यो।
सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ।
साथै शाहले सम्बन्धित भूगोलको सडकपेटी बनाउँदा स्थानीयसँग भन्दा पनि व्यापारीसँग महानगरले छलफल गरेको दाबी पनि गरेका छन्। यसरी 22 नम्बर वडाबाट महानगरले उठाएको फाइल र न्यु रोड क्षेत्रका सडकपेटी विस्तारको विषयलाई लिएर मेयर शाह र वडाध्यक्ष महर्जनबीच झन्डै 15 मिनेटसम्म नोकझोक नै चलेको थियो। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।